सरकारले आज सार्वजनिक बिदा दिएको छ। आज बिहान बसेको मन्त्री परिषदको आकस्मिक बैठकले पूर्व सभामुख दमननाथ ढुङ्गानाको निधनमा राष्ट्रिय शोक मनाउँदै सार्वजनिक बिदा दिने निर्णय गरेको हो। यस्तै आज सरकारी कार्यालयहरू र नियोगहरूमा राष्ट्रिय झण्डा आधा झुकाउने निर्णय पनि गरेको सरकारका प्रवक्ता पृथ्वी सुब्बा गुरुङले बताए। कलेजोसँगै सम्बन्धित समस्याका कारण केही समयदेखि उपचाररत पूर्व सभामुख ढुङ्गानाको बानेश्वर स्थित फ्रन्टलाइन अस्पतालमा 83 वर्षको उमेरमा आइतबार दिउँसो निधन भएको थियो। त्यस लगतै ढुङ्गानाको पार्थिव शरीर त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल स्थित शवगृहमा राखिएको छ। ढुङ्गानाको पार्थिव शरीर श्रद्धाञ्जलीका लागि आज बिहान 11 बजेदेखि ज्ञानेश्वर स्थित सानो गौचरणमा राखिने भएको छ। नेपाल कम्युनिस्ट पार्टी एमालेका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओली, काङ्ग्रेसका सभापति शेरबहादुर देउवासहित विभिन्न राजनीतिक दलका नेता तथा समाजका विभिन्न क्षेत्रका व्यक्तिहरू त्यहाँ पुगेर उनीप्रति श्रद्धाञ्जली प्रकट गर्नेछन्। सानो गौचरणमा श्रद्धाञ्जलीपछि उनको पार्थिव शरीर अन्त्येष्टिका लागि पशुपति आर्यघाटमा लगिने स्वर्गीय ढुङ्गानाका परिवारले जानकारी दिएको छ। ढुङ्गानाको आइतबार दिउँसो उपचारको क्रममा निधन भएको हो। ढुङ्गानाको आज पशुपति आर्यघाटमा अन्त्येष्टि गरिँदैछ। वरिष्ठ अधिवक्ता ढुङ्गाना 2048 सालदेखि 2051 सालसम्म सभामुख बनेका थिए। उनी सरकार माओवादी शान्ति वार्ताका सहजकर्ता समेत थिए।